साथीहरू, हामी चाहिँ यस्तो यस्तो भिडियोहरू लिएर आइरहनेछौँ हाम्रो जन्मभूमि भ्लग च्यानलबाट। हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गरिदिनु होला।
त्यही भएर भूमिकाको बलात्कार भयो रे बुढा।
अनि यस्तो यस्तो भिडियोहरू हाम्रो युट्युब च्यानलमार्फत हामीले हरेक दिन लिएर आउनेछौँ।
बलात्कार भयो रे?
कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। लास्टमा नबिर्सिनु होला। भिडियोहरू हरेक दिनहरू आइरहन्छ, हरेक दिन हरेक दिन हरेक पल हाम्रो यस्तो यस्तो भिडियोहरू आइरहन्छ। भिडियोहरूलाई मन परे लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
आमा, बुवा, अघि तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो?
केही होइन बाबु, केही होइन। भुवन, मेरो छोरा, मेरो ठुले, तिमीहरू आयो, खबरै नगरी एकैछिन आयौ त।
त्यही त बाबु, तिमीहरू आउँछौ भनेर त मैले सोचेकै थिइनँ त। तिमीहरू त खबरै नगरी आयो त।
झन् खबरै नगरिकन आयो भने आमा बुवा खुसी हुनुहुन्छ भनेर आएको। अघि तपाईँहरू के बोल्दै हुनुहुन्थ्यो? हामी जे सुन्दै थियौँ के त्यो कुरा सत्य हो? यस्तो नचाहिँदो कुरा तपाईँहरूलाई कसले सुनायो?
साथीहरू, हामी चाहिँ यस्तो यस्तो भिडियोहरू लिएर आइरहेको छौँ
मामु, किन रोइसेको हजुर?
हाम्रो जन्मभूमि भ्लग च्यानलबाट।
भूमिका बहिनीलाई केही पनि भएको छैन, एकदम फिट एन्ड फाइन होइसिन्छ।
हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गरिदिनु होला।
यस्तो नचाहिने कुरा हजुरहरूलाई कसले भन्छ? मलाई भनेपछि त म ठिक पार्छु त्यस्तालाई।
त्यही त, त्यसरी अरूको चरित्र हत्या हुने गरी कुरा गर्दै हिँड्ने मान्छेलाई त कारबाही गर्नुपर्छ।
अनि यस्तो यस्तो भिडियोहरू हाम्रो युट्युब च्यानल मार्फत हामीले हरेक दिन लिएर आउनेछौँ।
आमा, साँच्चै तपाईँलाई यो कुरा गर्ने मान्छे को हो भन्नु त?
बाबु, तिमीहरू भर्खर आइपुगेका छौ, यस्तो कुरामा ध्यान नद्याऊ।
कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अनि मेरो नाति नातिनी खोइ त?
नातिनी चाहिँ एयरपोर्टबाटै मामा घर जान्छु भनेर गई, नाति चाहिँ यी पल्लो घरको बाबुसँग गेम खेल्ने, अनलाइनमा गफ हुँदो रहेछ, एकछिन भेटेर आउँछु है भनेर गएको छ।
नबिर्सिनु होला। भिडियोहरू हरेक दिनहरू आइरहन्छ, हरेक दिन हरेक
आमा, पहिला कुरो के हो भन्नु त? भूमिकालाई हामीले भेटेरै आएको, अलिअलि बिरामी चाहिँ थिए, तर घरबाट कहीँ निस्केकी थिएन।
दिन हरेक पल हाम्रो यस्तो यस्तो भिडियोहरू आइरहन्छ।
अनि घरमै बसिरहेको मान्छेलाई यो बलात्कार भन्ने कुरो कहाँबाट आयो आमा? त्यो कुरो खास कसले भने भन्नुहोस् त मलाई।
लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
कसको नाम लिउँ बाबु, कसको नाम लिउँ? गाउँभरि सबैतिर त्यही कुरा छ। भुन्टीलाई फोन गरेर सोद्धाखेरि पनि उल्टै ठुला ठुला कुरा गरी यस्तो हो भनेर भन्न सकिनँ। उल्टै मलाई तिम्री छोरीलाई लगेर मैले केटासँग राख्दै हो र भनेर उल्टै थर्काए बाबु।
के रे त्यो भुन्टीले हजुरसँग त्यसरी कुरा गरे? त्यसको त्यत्रो हिम्मत? होइन, के भएको छ भूपेन्द्र बाबुलाई? त्यसलाई किन त्यसरी टाउकोमा टेकाएर राख्नु भएको छ? आफ्नी आमा समानकी सासु आमालाई त्यसले कसरी त्यस्तो भन्न सके? हुन त त्यस्तो अनएजुकेटेड केटी, दुनियाँको मेला पात गरेर खानुपर्ने मान्छेलाई त्यत्रो महलमा लगेर राखेपछि यसले त।
साथीहरू, हामी चाहिँ यस्तो यस्तो भिडियोहरू लिएर आइरहेको छौँ।